दाइ के छ हाल खबर? 70 वर्ष पुग्नुभयो है? पुग्नुभयो नि? उहाँ त पछि पछि बिहे गर्नुभएको जस्तो छ हो। ल नमस्कार, म मानर्थ विद्यावारिधि प्राप्त डाक्टर ताराबहादुर कुँवर। अहिले म भुम्लु गाउँपालिका वडा नम्बर 2 को पाङ्ग्रे चौर निवासी आदरणीय दाजु रत्नबहादुर खड्का, जुन चाहिँ 70 वर्षीय दाजु हुनुहुन्छ, उहाँको घरमा आइपुगेको छु। र यहाँ चाहिँ उहाँलाई चाहिँ 5 वर्ष पहिला प्रेसरले हानेर आधी जिउ चाहिँ उहाँको प्यारालाइज भएको रहेछ। र उहाँलाई चाहिँ यो मैले चाहिँ ताराबहादुर कुँवरले चाहिँ व्हिल चेयर, यो कुर्सी कमोड बैशाखी बाँड्छ भन्ने कुरो उहाँलाई को मार्फतबाट थाहा भएछ। र उहाँले चाहिँ यो धेरै पहिलादेखि मलाई फोन गरिरहनु भएको थियो। समय र व्यस्तताको कारण हामी आउन सकिराखेका थिएनौँ, त्यसले गर्दा बर्सातको समय पनि पर्यो र आज चाहिँ हामी उहाँलाई भेट्नको लागि समय मिलाएर एकदमै चाहिँ नि अब यो सामान मात्रै ल्याउन सकेर भएन, यो चाहिँ के अरे बाटोको कुरो आयो, गाडीको कुरा आयो, त्यसले गर्दाखेरि सामान त अब हामी साथीहरूसँग पनि मागेर अनेक गरेर ल्याउँछौँ, तर पुर्याउन जानलाई चाहिँ ठुलो खर्च र समस्या लाग्ने कुरो यहाँलाई जानकारी नै छ। त्यसो भए हुनाले ढिला भए पनि मैले तपाईँ कहाँ आइपुगेको छु। र उहाँको श्रीमती यहाँ एकलक्ष्मी कुँवर हुनुहुन्छ, एकलक्ष्मी खड्का हुनुहुन्छ। म कुँवर भएर उहाँलाई नै कुँवर झन्डै बनाइदिन्छु मैले। एकलक्ष्मी खड्का हुनुहुन्छ। त्यसै गरी उहाँको एकजना छोरी सुस्त मनस्थिति हुनुहुँदो रहेछ। उहाँको पहिलाको श्रीमतीबाट छोराछोरी नभएको हुनाले उहाँले दोस्रो श्रीमती ल्याएर भर्खरका यी चाहिँ 70 वर्षको मान्छे, भर्खर 8-9 वर्ष 10-11 वर्षका चाहिँ यी छोरा र छोरी, छोरी सुस्त मनस्थिति छन् भने छोरो चाहिँ यहाँ फुर्तिलो छोरो छ। र अब उहाँ जीवनभरि दुःखै दुःख कष्टै कष्ट गरेर आउनुभएको र अहिले चाहिँ अब यी बाला लाला बाला हुर्काउने बेलामा उहाँलाई आफू प्यारालाइज भएको हुनाले उहाँलाई चाहिँ अब केही उद्धार गर्न पर्यो भन्ने हिसाबले उहाँ चाहिँ एउटा विपन्न गरिब एउटा चाहिँ यस्तो व्हिलचेयर एउटा चाहिँ कुर्सी कमोडसम्म किन्ने चाहिँ उहाँको क्षमता नभएको हुनाले आज मलाई चाहिँ उहाँले भन्नुभएको हुनाले म मार्फत होइन, यहाँ हाम्रो चाहिँ नि यहाँ बेक्सिमलेको भाइ चाहिँ नि बेक्सिमलेको भतिज मिलन बुढाथोकी मार्फत मलाई यो खबर आएको हुनाले मैले यो चाहिँ उहाँलाई लिएर आएको छु। अब तपाईँलाई चाहिँ नि रत्नबहादुर खड्का दाजुलाई जुन 70 वर्ष हुनुभयो, अब चाहिँ पछि पनि तपाईँको दुःख सुखमा हामी साथमा रहनेछौँ। तपाईँलाई हामीले जहिले पनि दुःख पर्दाखेरि हामीलाई सम्झिनु होला, हामी साथमै छौँ। र तपाईँहरू हाम्रो हिसाब किताब गऱ्यो भने नातेदार पनि पर्नुहुन्छ। सिम्थली कोड्का भनेको त एकै ठाउँ हो। त्यसले गर्दाखेरि हाम्रो विधि विधान अनुसार तपाईँलाई जुन सामान दिन आउँदाखेरि हामीले तपाईँलाई सम्मान गर्ने पनि परम्परा छ। यो सम्मान चाहिँ तपाईँलाई तपाईँकै श्रीमतीको हातबाट यो सम्मान गरिदिनुहोस् त उहाँलाई। लु एक माया खड्काले ल उहाँलाई खादा लाएर सम्मान गरी स्वयम्वर पनि हो भन्ने सम्झिनुहोस् त। लु स्वयम्वर पनि भयो। ल अब ताली बजाउँ ल है। ल अनि त्यहाँबाट ऊ छोराछोरीले ताली बजायो, ल बस्नु त्यहाँ। अब हाम्रो विधि विधान अनुसार उहाँलाई दक्षिणा सङ्कल्प पनि गर्नुपर्छ। लु हाम्रो दक्षिणा सङ्कल्प चाहिँ अब बाहुनले चाहिँ के के गर्ने बेला दक्षिण सङ्कल्प गर्नुहोस् भन्छन्। अब मैले पनि तपाईँलाई दक्षिणा सङ्कल्प गर्नको लागि हाम्रो समाजसेवी बेक्सिमलेका समाजसेवी व्यक्तित्व मिलन बुढाथोकी दिउलाई 500 रुपियाँ चाहिँ दक्षिणा सङ्कल्प गर्न अनुरोध गरेँ। ल ताली 510 रुपियाँ है। र अब हाम्रो विधि सिद्धियो। अब विधि सिद्धिसकेपछि हेर्नुहोस्, यो सामानहरू चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि आज हामीले झन्डै 4 वर्ष 5 वर्षदेखि निरन्तर रूपमा यो व्हिलचेयर, बैशाखी, कुर्सी, कमोड, वाकर लगायतका सामग्रीहरू हामी चाहिँ घर घर पुर्याइदिन्छौँ। र घर घर पुर्याइदिएर चाहिँ त्यो सामानको चाहिँ सुरक्षा चाहिँ हुन जरुरी छ। जस्तो तपाईँलाई 10,000 रुपियाँको यो व्हिलचेयर लिएर आयौँ, यो 10,000 रुपियाँको व्हिलचेयर ल्याउनलाई मेरो 20,000 खर्च भएको छ। अर्को तपाईँलाई यहाँसम्म आउन दुनियाँ समय बर्बाद छ है। त्यसले गर्दाखेरि जस्तो यो कुर्सी कमोडको कुरो आयो, यो 3,000 जति पर्ला है। 3,000 जति पर्ने चिज यो पुऱ्याउन आउँदा तपाईँ 10,000 जस्तो पर्न आउँछ। मेरो दिनभरिको समय होइन, अब तपाईँको आजभोलि बर्सातको बेला गाडी पङ्चर दुनियाँ समस्या हुन्छ। त्यसले गर्दाखेरि हजुरलाई हामीले अब तपाईँलाई अत्यावश्यक नभई भएन भनेको हुनाले चाहिँ नि हामीले लिएको छौँ। यो चाहिँ हाम्रो सोल्टी नेपाल क्लबका समाजसेवी व्यक्तित्व हाम्रो चाहिँ एकजना चाहिँ नि पद्मेश शाक्य भन्ने समाजसेवी व्यक्तित्व हुनुहुन्छ, सोल्टी नेपाल क्लबको साथी, उहाँलाई मागेर हामीले लिएर आएका।
यस्तो हामीले धेरै बाँड्नु, 200 वटा भन्दा बढी बाँडिसक्यौँ। अब मैले एक्लै दिएर सम्भव हुन्न, त्यसबाट मैले मागेर ल्याएर हुन्छ कि आफैले किनेर ल्याएर हुन्छ कि जसरी हुन्छ, यो हामीले विपदमा परेको विपन्न गरिब मान्छेहरूलाई हामीले यो दिने गरेका छौँ। र अब तपाईँलाई सबैभन्दा पहिला यो हाम्रो पद्मेश शाक्य भाइलाई तपाईँको तर्फबाट, मेरो तर्फबाट, हामी सबैको तर्फबाट धन्यवाद दिँदै यस्ता मनकारीहरूलाई सम्मान पनि व्यक्त गर्न पर्ने हुन्छ। पद्मेश शाक्य भाइको सम्मानमा एउटा ताली बजाइदिन पनि अनुरोध गरौँ ल है। र यति भन्दै अब तपाईँ योलाई कुर्सी कमोडमा अब तपाईँ एकचोटि बसेर उद्घाटन गरेर उठ्न सक्नुहुन्छ? ल खोइ, ल उठी हेर्नुहोस् त, तपाईँको अलिकति जुम गरेर है ल ल उहाँको श्रीमती उहाँ हुनुहुन्छ एका माया। ल तपाईँ बोक्न पर्छ कि के गर्नुपर्छ ल भन्नु है। ल उठ्नु त। ल ल अब यसमा चाहिँ तपाईँ यो कुर्सीमा चाहिँ अब तपाईँ कहीँ जान सक्नु भएन, यहाँ बसेर के अरे दिशा गर्ने अथवा पिसाब गर्ने है, गरिसकेपछि गनायो भने यो बिर्को लगाइदिने त्यहाँ है, बिर्को लाएर राखिदिने। अनि बेलुका अब श्रीमती अथवा कोही आएर यो फालिदिन्छन्, कुरो बुझ्नुभयो। र यसमा दिनभरि यसैमा बसिराखे पनि केही फरक पर्दैन है। र तपाईँलाई चाहिँ अब अर्को कुरो चाहिँ तपाईँ जस्तो अब यो कुर्सी कमोड भयो, तपाईँलाई चाहिँ अब व्हिल चेयरको कुरो गरौँ। यो व्हिल चेयर हेर्नु दसौँ वर्ष टिक्न पर्छ तपाईँको चाहिँ नि। यसलाई अब तपाईँले एक वर्षमा थोत्रो पारिदिनु भयो, घडाङ गुडुङ कच्ची बाटोमा लानुभयो भने त यो त बिग्रिन्छ। त्यसो भए हुनाले यो हाम्रो थोपाथोप पसिनाको कमाइले ल्याएको हो। यो कुनै एनजिओ आइएनजिओ कुनै विदेशी निकाय, दात्री निकायले अथवा सरकारले अथवा वडा कार्यालयले दिएको होइन। यो हामीले भनिहाल्यौँ दुनियाँलाई हजुर नमस्कार भनेर मनकारी दाताहरूलाई मागेर हुन्छ कि आफैले किनेर हुन्छ, हामीले लिएर आएको है। तपाईँहरू जस्तो मान्छेको जीवन सुखमय रहोस्, तपाईँलाई यति चिजले तपाईँको जीवन उज्यालो हुन्छ, तपाईँको घरमा सुख शान्ति छाउँछ, तपाईँलाई को परिवारमा चाहिँ नि आनन्द मिल्छ भने किन नल्याउने त भनेर मैले यो लिएर आएको, बुझ्नुभयो नि दाइ।
बुझेँ बुझेँ,
त्यसो भए हुनाले तपाईँलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै तपाईँलाई छिटै बिसेक होस् हाम्रो मूलखर्कको भीमसेन होइन। अनि कि त्यसै गरी हाम्रो बाघ भैरव, उहाँ चाहिँ ठोकर बाघको बाघ भैरव, अनिखेरि त्यहाँबाट दुलालेश्वर महादेव, पलाञ्चोक भगवती माता, धनेश्वर महादेव, गुप्तेश्वर महादेव, श्रवणेश्वर महादेव लगायत चण्डेश्वरी महादेव, चण्डेश्वरी माता लगायत सबैलाई हामी प्रार्थना पनि गर्छौँ। र तपाईँलाई यो पलाञ्चोक भगवती माताले तपाईँ छिटै हिँडे टङ टङ हिँडे, ए ताराबहादुर कुँवरजी तपाईँले मलाई बैशाखी के अरे कुर्सी कमोड यो व्हिलचेयर दिनुभएको थियो, अब म त हिँड्न सक्ने भएँ भन्नेको समाचार पनि सुन्न पाऊँ।
सुन्न पाउँ।
कुरो बुझ्नुभयो नि।
धन्यवाद।
त्यसो भए हुनाले ल तपाईँलाई यो ल्याइदिएको छु। अब यसमा तपाईँलाई आसन ग्रहण गराउनु पर्यो। यो गराउनलाई चाहिँ अब यो यहाँ हेरिराख्नुहोस्, फेरि यो प्रयोग गर्न जान्नुपर्छ। म तपाईँलाई 2-3 वर्ष पछाडि यो पर्खिन त्यहीँ बस्नु, म उठाउँछु, म बोकेर तपाईँलाई बोकेर राख्छु ल है। अनि है ल ल हिँड्नु ल ल बेला बेलामा नुहाइदिनु पर्यो। तपाईँ त तरुनी नै हुनुहुन्छ, चिरिच्याट्ट पारेर यसो चाहिँ नगनाउने बनाएर राखिदिनु पर्यो। उहाँ गनाउने भइसक्नु भएछ है। सफा सुफा नुहाइदिनु भन्नुहोस् है, नुहाइदिनु भन्नुहोस्। र चाहिँ अब यो तपाईँलाई चाहिँ ल यो चाहिँ यो खुट्टा यहाँ माथि राख्नु त, ल ल है। अनि यहाँ राख्नु त पहिला। अब ल अब यति भएपछि तपाईँ चाहिँ यो यहाँ टेक्ने र कच्ची बाटोमा नजाने, सजिलो चाहिँ बाटो छ भने मात्रै यसमा हिँडाउने कुरा बुझ्नुभयो। हस्पिटल जाँदा अनि कतै जाँदाखेरि लिएर जानुहोस्। र अब हामीले उहाँलाई आज उहाँको यति दुईवटा चिज दिँदा उहाँको जीवन सुखमय रहन्छ भनेर हामीले यो सामान ल्याएर समर्पण गरेका छौँ। र हाम्रो काभ्रेपलाञ्चोक जिल्लाको विकट गाउँ भुम्लु गाउँपालिकाको पनि, यसै त काभ्रेपलाञ्चोक जिल्लामा भुम्लु गाउँपालिकालाई चाहिँ कर्णाली भन्छन्, अनि त्यो कर्णाली त्यो भुम्लु गाउँपालिकाको पनि असाध्यै विकट गाउँ भनेको चाहिँ त्यो सिम्थली पनि हो, सिम्थली बेगसिमली पनि हो। र त्यो ठाउँमा पाङ्ग्रे चौर भन्ने ठाउँमा बस्नुहुने आदरणीय दाजु 70 वर्षीय दाजु चाहिँ रत्नबहादुर खड्का दाईलाई चाहिँ हामीले यो हस्तान्तरण गऱ्यौँ है। यसको लागि चाहिँ अब तपाईँलाई सबै कुरा राम्रो होस्, तपाईँ दुःखमा अरू पनि साथ छौँ। र हामीलाई मिलन खड्का, बेक्सिमले निवासी मिलन खड्का भतिजले बोलाउनु भयो हो, ए मिलन बुढाथोकी भतिजले हामीलाई चाहिँ यो बोलाउनु भयो। र अब तपाईँको यो मैले ल्याइदिएँ, अब तपाईँको दुई शब्द भन्नु त।
सम्पूर्णलाई नमस्कार। म मिलन बुढाथोकी, भुम्लु गाउँपालिका वडा नम्बर 3 बेक्सिमलेबाट। मेरो भनाइलाई मानेर हाम्रो समाजसेवी व्यक्तित्व, आदरणीय व्यक्तित्व, समाजसेवी माननीय के अरे डाक्टर ताराबहादुर कुँवरले हाम्रो यसै भुम्लु गाउँपालिका वडा नम्बर 2 का रत्नबहादुर खड्कालाई यो कुर्सी के अरे व्हिलचेयर र कुर्सी कमोड ल्याएर सहयोग गरिदिनु भयो। त्यसै गरी उहाँले विभिन्न असहाय गरिब दुखीहरूलाई 2-3 वर्षदेखि सहयोग गरिरहनु भएको छ र सदाबहार उहाँको जिन्दगीभर पनि यसरी नै सहयोग गरेर बितोस् भन्ने चाहन्छु। र उहाँलाई एकदमै हामीले दिएको यो सहयोगको सही सदुपयोग गरेर चाँडो निको होस् भन्ने कुरा जानकारी गराउन चाहन्छु।
त धन्यवाद। अब उहाँको मिसेस हुनुहुन्छ, उहाँको श्रीमती 32 लक्षणले युक्त स्वर्गको अप्सराभन्दा राम्री है, एक माया खड्का होइन, एक लक्ष्मी खड्का। लु त्यहाँ बसेर तपाईँको केही कुरा भनिदिनुहोस् त। त्यहाँनिर यस्तो परेवाको जोडी जस्तो श्रीमान हुनुहुन्छ, लु भन्नु त। ल तपाईँलाई कस्तो लाग्यो हामीले यो सामान दिएको, तपाईँको भनाइ के छ?
मलाई खुसी लाग्यो सर। मलाई खुसी लाग्यो, धेरै खुसी।
धेरै खुसी लाग्यो। अनिखेरि त्यहाँबाट अब तपाईँको बुढाको मुहारमा अनुहारमा उज्यालो देख्नुभयो हो, तपाईँको मुहारमा नि उज्यालो आयो है।
उज्यालो आयो।
ल तपाईँ पछि पनि केही चाहिँदाखेरि हामीलाई भन्नुहोला। ल अब तपाईँको तर्फबाट मैले तपाईँलाई यो सामानहरू दिएँ, तपाईँलाई के कस्तो लाग्यो? ल हामीलाई के भन्नुहुन्छ? आँसु झारिसक्नुभयो, आँसु नझार्नुहोस् हामी।
आँसु झार्दिनँ, मैले धन्यवाद दिन्छु। हजुरले गर्नुभयो, मलाई यति सहयोग गर्नुभयो। मलाई आजसम्म कसैले केही गरेको छैन, सहयोग गरेको छैन। तपाईँले गाउँमा पनि गर्नुभएको थियो। तपाईँ ताराबहादुर मैले मलाई चिनी, तपाईँ उठ्नु भएको थियो सभासदमा।
हजुर।
अब भोट पनि दिएको, अब जितेन आफ्नो पुरानो कुरो हजुर
ए पहिला मलाई भोट पनि दिनुभएको थियो, ए ठिकै छ।
दिएको छ नि त।
तर एउटा कुरो चाहिँ तपाईँलाई मैले के भने यो सामाजिक कर्म समाज सेवा गर्ने मान्छेले चाहिँ कुनै राजनीतिक पार्टीको नाम पनि हुँदैन, अनिखेरि त्यहाँबाट यो कुनै भोट सोट पनि चाहिँदैन।
होइन होइन
हामी भोटको लागि यो सामान चाहिँ दिएको होइन।
होइन होइन भन्न चाहिँ खोजेको मैले उठ्नु भएको थियो नि त एक बार।
हजुर हजुर, अब उठाएको थिएँ, हो प्रदेश सभामा उठाएको थिएँ 2079मा हो।
हो ल ठिक होइन। हजुर थाहा छ, उठ्नु भएको थियो।
ए तपाईँलाई थाहा रहेछ त्यसो भए। ए ल खुसी लाग्यो, त्यसो भए तपाईँ खुसी हुनुभयो
खुसी, म एकदम खुसी छु।
हो? ल
धन्यवाद हजुरले जहिले पनि यस्तै गरेर चाहिँ जिन्दगी बितोस्, जहाँबाट आम्दानी होस्।
हजुर हजुर।
अब हजुर
ल हजुरलाई फेरि पनि केही दुःख पीडा पर्यो भने, केही समस्या पर्यो भने भन्नुहोला। बच्चा बच्ची पढाउन सक्नु भएन भने पनि भन्नुहोला। कसै भोलि पढिसकेपछि जागिर लगाइदिनु पर्यो भने पनि भन्नुहोला। अनिखेरि कुनै तपाईँहरू हरेक दुःख सुखमा मेरो साथ रहनेछ। हजुरलाई यही कुरा जानकारी गराएँ।
धन्यवाद।
ल तपाईँलाई त्यो तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गऱ्यौँ। तपाईँ सपरिवार खुसी रहनुहोस् र केही पर्दाखेरि हामी तपाईँको साथमा छौँ। हस्, धन्यवाद, नमस्कार।